चौबाटो।
नमस्ते सबैलाई, म नारायणी खड्का, तपाईंकै साथी, रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोमा यहाँहरूलाई स्वागत गर्दछु। नाटक नियमित सुन्न यही भिडियोको तल रहेको रातो बटन क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र नाटक अपलोड हुने बित्तिकै थाहा पाउन सब्सक्राइब गरेपछि देखिने घन्टी आकारलाई पनि क्लिक गर्न नभुल्नुहोला। आज चौबाटोको 44औं भाग हो। नयाँ भागमा यहाँहरूलाई स्वागत छ। नयाँ भाग अघि बढाउनु अघि अघिल्लो अङ्क दोहोऱ्याउँदैछु। हामीले अघिल्लो अङ्कबाट थाहा पायौँ वर्षाको परीक्षा नजिकिँदैछ। सारा युट्युबमा हेरेर मिठा मिठा परिकार बनाउँदै वर्षालाई खुवाइरहेकी छ। दिनेश मामाको बारे साराले आमासित कुरा पनि गरी। जे होस्, साराको जीवनबाट दिनेश मामाको अध्याय पनि सकियो। सारा भने नजिकिँदै गरेको एसएससी रिजल्टबारे चिन्तित छे। उता धेरै पछि भेटेका नवीन र वर्षाको रमाइलो कुराकानी पनि हामीले सुन्यौँ। अब नाटक कसरी अगाडि बढ्ला?
अनि कस्तो लाग्यो त मुभी?
ठिकै।
ठिकै मात्र?
अँ,
मलाई त लास्टै मन पर्यो।
मैले के गर्नु त अनि?
ल, राम्रो लाग्यो पनि भन्न नपाउनु?
मैले नपाउने भनेको छ र?
ए, किन हो क्या त आज ठसक्क पऱ्यो कि?
जिन भयो नि तिमीलाई के चाहियो?
ल, मलाई किन चाहियो रे? अब आफ्नै बुढीलाई के भयो भनेर पनि पिर गर्न नपाउनु?
बुढी रे, बुढी भन्दा त अहिले
ल ल, गर्लफ्रेन्ड भयो अब।
तिमी धेरै नकराइराख है मसित। खुरुक्कन मलाई घर पुऱ्याइदेऊ, 8:30 बज्न लागिसक्यो।
नपुऱ्याउने म त, यस्तो रिसाइराख्ने मान्छेलाई कसले पुऱ्याउँछ?
तिमीले नपुऱ्याइदिएर म जान नसक्ने हो र? जान्छु नि म ट्याक्सीमा।
ल ल ल, ओइ जिस्केको क्या म, बस।
हात नतान मेरो।
अनि जिस्केको पो त रिसाउनु पर्छ? के भयो भन न, के कुरामा रिस उठ्यो?
कसैमा नि होइन।
ऊ भन्दा नि भन्दिनँ अनि रिसाउँछ चाहिँ। ल ल ल, के खाने भन्न?
खान्न म केही पनि।
त्यहाँ हेर त, वेटर अघिदेखि कुर्या कुर्यै छ।
खान्न भनेको।
मै अर्डर गरिदिउँ?
जेसुकै गर न, मलाई किन सोध्नु पर्यो?
ए भाइ, एउटा चिकन मोमो र एउटा पिज्जा है स्मलमा।
पिज्जा कुन सर?
चिकन मोमो र मिक्स पिज्जा ल्याइदेऊ न है।
Okay sir.
ए सुन न, एउटा फ्रेन्च फ्राई पनि ल्याइदिइराख्नु है।
हुन्छ सर। Any drinks?
तिमी ड्रिङ्क्स लिने? भाइ दुईटा कोक ल्याइदेऊ है,
हुन्छ, thank you sir.
छिटो ल। अनि ल भन न, किन रिसाएको? हिजो बेलुकासम्म त ठिकै थियो।
नतान मेरो हात।
के पिरियड्स भएको हो त्यही भएर मुड बिग्रेको?
होइन,
त्यही त, पिरियड त अस्ति भर्खर भएकै थियो।
के के न याद गर्ने जस्तो।
ल, अस्तिको हप्ता भएको होइन त?
अस्तिको हप्ता कहिले? याद गर्ने मान्छेले त ठ्याक्क डेट भन्नुपर्छ नि।
ल, डेट मिलाइदिउँ?
मिलाइहाल्यो नि डेट।
ल, म दुइटा गेस गर्छु होइन, बाजी राख्ने हो?
ल ल, मिलाएर देखाउ न त।
के दिन्छ भन त?
के दिने हो? के के नै ठुलो कुरा गर्न ला जस्तो।
अनि ठुलो कुरा होइन त। बाई the way, कहाँ बोयफ्रेन्डहरूलाई थाहा हुन्छ त आफ्नो गर्लफ्रेन्डको पिरियड्स पनि?
अँ, अरू इम्पोर्टेन्ट कुरा त यादै हुन्न होइन?
ल, के इम्पोर्टेन्ट कुरा याद भएन मलाई?
केही नै होइन।
ए पिरियड्सको डेट कि 21 गते हो कि 23 गते हो, यो दुइटामा कन्फ्युज छु। ल भन, मिल्यो कि मिलेन?
23 गते।
देख्यो त, मलाई 23 जस्तो लागिरहेको थियो क्या। फेरि अस्तिको पल्टी त अलि छिटै भएको थियो, त्यो भएर कन्फ्युज भएको।
अँ, अस्ति अलिक छिटो भएको थियो।
अनि याद हुने रहेछ कि रहेनछ?
कसरी याद भएको नि यो चाहिँ?
ल, अनि भयो कि पड्किहाल्छेस्, याद हुँदैन त?
अँ, खुबै।
हो नि के, पिरियड्स भएको म स्वरैले थाहा पाउँछु, थाहा छ? अनि भाइलाई भनेको छौ अबेर आउँछु भनेर?
अँ भनेको छु।
के भन्यो भन त?
वर्षालाई भेट्न जानु छ, ढिला हुन्छ भन्यो नि, अरू के भन्नु र?
ए केटो ठिक छ होइन त अहिले?
अँ ठिकै छ अहिले त।
भनेपछि बाइकको रटन लगाउनु छोड्यो।
अँ छोड्यो अहिले।
हामी भेट्न भएको कति भयो है?
हुन्छ नि, तिमीलाई मतलबै छैन।
अँ खुब। अस्ति भेट्ने भन्दा आफै बिजी हुने।
अनि मेरो ड्युटी भएको बेलामा तिमीलाई कसले भेट्न आऊ भनेको थियो त?
अनि मैले भेटौँ भनेको बेला कसले ड्युटी गर भनेको थियो र?
धेरै नमात्यो है।
मात्तिन्छु क्या। त्यो कोक सकाउ त।
खान क्या धेरै भयो।
ल अनि किन मगाएको त नखाने भए?
मैले मगाएको हो र?
हेर फालेर
तिमी खाइदेऊ न त।
ल्याउ। अब निस्किने?
कति बज्यो?
बज्यो होला नि 9 जति। ला 9:15 भएछ।
ला
अनि कति बजी आउँछु भनेको थियो भाइलाई?
9 बजे।
के भयो त, 15 मिनटमा पुगिहालिन्छ नि। भाइ बिल लिएर आऊ त। सुन न, म एकछिनमा आउँछु ल। सु आयो क्या त्यो भएर।
छ्या छिटो गर।
ल अब सु कसरी छिटो गर्ने?
Excuse ma'am, यो हजुरको लागि।
होइन होइन, हामीले बिल मगाएको, डिस होइन।
यो डिस होइन ma'am, this is cake for you.
No no, we didn't order cake.
I did. Happy anniversary रिसाउने मान्छे।
के रे?
भाइ चक्कु ल्याएको हो?
यता छ सर.
भाइ यहाँ सुन त, हामीले केक काटेको फोटो खिच्देऊ ल।
Okay sir.
अब यतापट्टिबाट ल, मैले खुवाएको पनि। आ गर त, आ। अब त हाँस न।
हाँसिरहेको छु त।
Thank you भाइ।
It's my pleasure sir.
ए ल यहाँ हेर्न, यो हाँसिरहेको छु भनेको बेलामा क्या दामी आएछ। तेरो टुडो हेर्न टुडो।
छि, डिलिट गरिदियो यो। छ्या मेरो मुख।
नै हामी डिलिट नगर्ने। थाहा छ यो फोटो हेर्दाखेरि तैँले के भनेकी थिइस् भनेर ठ्याक्कै याद आउँछ क्या त्यो भएर।
अनि थाहा रहेछ त।
के एनिभर्सरी?
अँ
पिरियड्सको डेट थाहा हुनेलाई एनिभर्सरी थाहा हुँदैन त?
अनि किन नाटक गरेको त अघि?
ल मैले नाटक नगरेको भए त यति खुसी कहाँ हुन्थिस् त?
यस्तो रोमान्टिक नै हुन आउँदो रहेछ त तिमीलाई।
आउँछ नि, तैँले हुनै दिन्नस्। कहिले रिसाएर कहिले हाँसेर बिगारिहाल्छिस्।
अँ खुबै, तिम्रै ढङ्ग छैन। अनि
एकैचोटि कहाँ आउँछ त नि? म अरू केटीहरूसँग प्र्याक्टिस गरेर आउँछु र।
के थाहा गर्छौ कि?
जासुस लगाउनु त, थाहा भइहाल्छ नि।
पर्दैन।
किन यत्तिकै विश्वास लाग्छ?
नलाग्ने भए यति रातिसम्म तिमीसँग बसिराख्थ्यो होला नि।
हेर त हातमा पसिना निकाले कि फोहरी छ्या छ्या छ्या।
अहिले
एउटा कुरा भनौँ?
के कुरा?
भो भन्दिनँ।
अब भन न खुरुखुरु।
म तँलाई नि कहिले जिस्काउँछु, कहिले सताउँछु, कहिले दुःख दिन्छु, तर तेरो लास्टै माया लाग्छ यार। ए ढिलो पो भयो त है। ल हेर त 10 बजिसकेछ, जाउँ हिँड। यो केक भाइलाई लगिदेऊ ल।
ला केकको फोटो त खिच्नै बिर्सेछ।
अनि खिचेको होइन त त्यत्रो?
होइन क्या, सिँगै केकको नकाट्दाखेरिको।
के गर्छौ, फेसबुकमा हाल्छौ ह्याप्पी फोर्थ एनिभर्सरी लेखेको केकको फोटो?
होइन, हेर्नलाई नि आफू एक्लै
फेसबुकमा त तैँले हालिहाल्छस् नि।
हालौला नि बेला भएपछि।
त्यस्तो है। ल उठ, कि यहीँ बस्ने हो? हँ?
पख मास्क झिक्छु,
रात परिसक्यो, अब कसले देख्छ र?
धुलो आउँछ क्या। के हो यो प्रशान्त, के हो यो?
के होइन, घर गएर खोलिने हुन्छ, हिँड।
नाइ क्या, अहिले खोल्छु नि। लभ लेटर हो।
खाममा के छ त?
घर गएर हेर न प्लिज क्या।
पैसा किन दिएको यत्रो पैसा?
त्यत्तिकै।
खुरुक्कन भन त।
दिदीले पठाइदिएकी थिए, म खर्च गरेर सकिहाल्छु, तँलाई खाँचो छ भने होइन त, युज गर भनेर नि।
यत्रो पैसा? तिमी पागल भयो क्या हो?
धेरै भयो भने तेरो र मेरो एउटा जोइन्ट एकाउन्ट खोल्नुपर्छ ब्याङ्कमा, अनि त्यहीँ राखौँला। नत्र डेडीको फोन पानीमा खस्यो भने होइन, एउटा फोन किनेर पठाइदिएन। के हेरिरहने?
एनिभर्सरीको गिफ्ट कुन चाहिँ बोयफ्रेन्डले यस्तो दिन्छ होला है?
म बोयफ्रेन्ड होइन नि त।
अँ बुढा हो, मलाई थाहा छ।
के रे, के रे, बुढा हो रे? भन्न भन्न, फेरि सुन्न मन लाग्यो क्या, कस्तो आनन्द आउँदो रहेछ।
नकराउ।
भन्न क्या, भन्न एकचोटि।
हो त हो क्या, बुढा हो।
के टल्ल परेर हेरिरह?
हेरिरहने तिमीलाई।
10:30 भइसक्यो, घर जानु पर्दैन? घरबेटीले गेट खोलिदिन्छन्।
तिम्रो घर जान्छ नि नत्र।
के रे, के रे, के भनेर चिनाउने नि बुहारी?
अँ
साँच्चै जाने हो?
पागल भयो क्या।
आज गयो भने चिनाउनु पर्दैन,
किन नि?
घरमा कोही नै छैन क्या। मम्मी सानीमाको छोरीको बिहेमा जानु भएको छ भनेर भने नि त हिजो।
अनि ड्याडी फर्किनु भएको छैन अझै थाइल्यान्डबाट?
अह, भोलि बेलुका फ्लाइट। उसलाई चाहिँ के याद हुँदैन यार मैले भनेको कुरा।
सरी।
ल ल ठिक छ। साँच्चै भनेको जाने हो?
भयो।
रात परिसक्यो भनेर मात्र केही गर्दिनँ हौ।
तिमीले के नै गर्न सक्छौ र?
सक्दिनँ त नि, थाहा छ। जाने अब?
ल नि त।
भोलि बिहानै कलेज पुर्याइदिन्छु।
कलेज डेमा लागेको कुरा नि थाहा छैन यस्ताले।
ला सरी सरी, बिर्सेको। अनि भाइलाई के भन्छ त?
भाइलाई सन्तोष सुतिस, आज म वर्षाकोमै बसेँ ल, सन्चो रहेनछ त्यसलाई। भोलि बिहानै आउँछु। तेरो ट्युसन छ होइन बिहान? चाबी उता आन्टीकोमा छर्दे ल।
दे ल हेर, एक्जाम भएको मान्छे र मजाले सुतेर बसिरहेको छ।
के भयो?
भोलि एक्जाम भएको मान्छेको ताल यही हो।
पढ्दै थिएँ नि के।
उठ्छु न, हजुरलाई एउटा कुरा देखाउनु छ कि होइन, दुईटा कुरा।
के?
उठ्छु न पहिला।
छ्या, के हो ल भन।
पहिला कुन सुन्ने?
मलाई के थाहा, कुरै त थाहा छैन।
यता आइसु न, यता हजुरको रुमतिर,
किन?
बरन्डामा आइसु न, बरन्डामा।
छ्या, के हो के? अमन देख्यो क्या हो बाटोमा?
ड्याङ ट्याङ, के रहेछ?
कसले ल्याइदिएको यो गमला?
गेस गर्छु न।
मिलनले?
करेक्ट।
कतिखेर नि?
अघि हजुर भुस भएर सुतिरहेको बेला
मम्मीले देखिसेन?
मम्मी तरकारी लिन कालीमाटी गइसकेको छ।
खै त अनि मिलन चाहिँ?
गइस्यो, हजुरलाई सरप्राइज रे नि त।
पागलहरू।
मलाई नि छ गिफ्ट।
के खै हेरौँ त।
नाइ, त्योभन्दा पहिला छतमा हिँड्नु न।
हे भगवान, किन?
हिँड्छु न।
के भन्छे भन्छे मिलन छ माथि?
होइन के, जतिखेर मिलनै मिलन, हाम्रो कुरा हुन्न।
भन्नु पर्यो नि त।
ल यहाँ आइसो त। ऊ यो के को बिरुवा हो के? धनियाँको बिचमा उम्रियो। मैले खुर्सानी भनेर मिलन दाई, मैले खुर्सानी भनेको मिलन दाइले होइन टमाटरको बिउ हो रे।
खै कहाँ यो? छ्या, के के नै होला भने त।
के के नै होइन त, मिलन दाइले र मैले बाजी पनि राखेका छौँ।
के को बाजी?
डिनर खुवाउने, जसले हार्छ उसले।
ए प्रभु,
हजुरले त भाका मात्रै राखिसिन्छ क्या अरे।
ल ल ल, मलाई पनि लैजाऊ है त जसले जिते नि।
किन लाने नि हजुरलाई, लान्नौँ रे हामी त।
ल ल ल, जाऊ न त दुईजना मात्रै, मलाई के हुन्छ र? गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्न ठान्छन् मान्छेले अनि खुच्चिङ।
के भयो त, मिलन दाई जस्तो ह्यान्डसम मान्छे पाउँदा।
हेर न भिनाजुलाई के भने केसले।
ल ल लैजान्छु। पहिला भन्छु न यो के को प्लान्ट हो?
खै टमाटरै जस्तो छ न त।
ना कसरी?
पात हेर न पात, खुर्सानीको त अलिक चिल्लो अर्कै खाले हुन्छ नि।
अनि मैले माटो ल्याएको ठाउँमा त पहिला खुर्सानीको बोट थियो।
त्यसो भए खुर्सानी होला। यत्रो जाबो कुरामा नि।
डिनरको कुरा छ के दी, हजुरलाई त के भयो र, जसले जिते पनि सित्तैमा खाने हो। दी
के?
मलाई नि एग्रिकल्चर नै पढ्न मन छ नि। बारीमा बोट बिरुवाहरूसँग काम गर्दा क्या आनन्द आउँदो रहेछ।
पकाउन भन्दा नि?
अँ, पकाउनु त रहर मात्रै हो।
अनि गीत गाउन नि त, गीत गाउन।
त्यो त मलाई आउन रहेछ हौ गीत गाउन। म त त्यहाँ गइरहने त त्यही अमनले गीत गाएको सुन्न मात्रै हो।
अब रिजल्ट आउन देऊ न त, अनि डिसाइड गरौँला, हुन्न?
दी, त्यो एसईको के फेरि एक्जाम दियो भने रिजल्ट आउनु कति बेर लाग्ला है?
किन दिने हो र?
अँ, दिउ कि झैँ लागिरहेछ।
वाउ, साँच्चीकै?
अँ, सक्नु त सक्छु नि है दी म।
आफैलाई सोध न, तिम्रो मन के भन्छ?
सक्छु होला, सक्छु। पहिले त मलाई किन पढ्नु पऱ्यो झैँ लाग्थ्यो कि आखिर अमेरिका गइहालिन्छ भन्ने ढुक्कै थियो नि त। अब त अमेरिका समेरिका गयो खोलै खोला।
आफै जाने नि त एक दिन।
अँ, एक्लै त गएको गयो।
मलाई लिएर जाऊ न त।
मैले जहिले दिनेश मामा मेरो लाइफमा किन आएको होला भनेर रिग्रेट गरेँ, तर ठिकै भयो नि है आएर, न त म यस्तो कहाँ हुन्थेँ त।
कस्तो छौ र अहिले?
The, I feel so liberated. खै कसरी भन्ने मलाई आएन कि, तर अहिले त म्याथमा फेरि एक्जाम दिएँ भने नि 80 कटाउँछु जस्तो लाग्छ भने।
आहा, साराको आत्मविश्वासलाई सलाम गर्न मन लाग्यो अनि त्यो आत्मविश्वास जगाइदिने वर्षालाई पनि। जीवनमा असल मार्गनिर्देशनको कत्रो महत्त्व हुने रहेछ हेर्नुहोस् त। हामीले तपाईँको सल्लाह सुझाव प्रतिक्रिया पाइ नै राखेका छौँ र आगामी दिनमा पनि अपेक्षा गरिराखेका छौँ। तपाईँलाई आजको भाग कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com लेखी पठाउनुहोला। आजको अङ्कलाई यस्तो राम्रो बनाउने कलाकारहरू रविना थापा, कुशल विष्ट, दुर्गा कार्की, समापिका गौतम लगायत नाटक लेखिका दुर्गा कार्की, साथै नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद दिँदै अहिलेलाई म बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्नुहोला र चौबाटोलाई माया गर्दै गर्नुहोला। Bye bye.